तीव्र विकास आशा जीवित राख्नुहोस्, हाम्रै पालामा फेरिन्छ हरिउनको मुहार। हामीलाई हरिउनको अब विकास हुँदैन कि, हामी यत्तिकै मर्छौँ कि, अब यो जुन जोगी आए पनि कानै चिरेको भन्ने कुरो हुँदैन, हाम्रो मुहार फेरिन्छ, आशा गर्नुहोस्। यो किताबले यही भन्छ। यो घोषणापत्रको नाउँ भनेको हरिउनको समृद्धि र विकासको लागि प्रारम्भिक योजना हो। हाम्रो मुख्य नारा छ नयाँ गन्तव्य नयाँ सहर समृद्ध हरिउन हाम्रो रहर। नयाँ गन्तव्य नयाँ सहर समृद्ध हरिउन हाम्रो रहर। यो प्रस्तुतकर्तामा मेरो नाम छ। मैले सबैसँग यो छलफल गर्न पाएको छैन, तर यसपछि फेरि सबै साथीहरूसँग छलफल भएर यो अझै समृद्ध बन्छ। अनि हामी यहाँ भएका कुराहरूलाई पनि केही हुन सक्छ भन्ने आशा राखौँ। धेरैलाई लाग्न सक्छ कल्पना त राम्रै रहेछ, के काम होला र भन्ने। त्यसैले हामीले भनेको छ, काम गर्न नसक्नेले यो सबै देख्छन् असम्भव, काम गर्न नसक्नेले यो सबै देख्छन् असम्भव, असम्भव। हामी भन्छौँ हरिउन, हामी भन्छौँ हरिउन हामीले बनाउनु पर्छ, हुन्छ सबै थोक सम्भव। हामी भन्छौँ हरिउन हामीले बनाउनु पर्छ, हुन्छ सबै थोक सम्भव। यो काम गर्न नसके थुके हुन्छ, यो काम गर्न नसके अपमान गरे हुन्छ, कारवाही गरे हुन्छ, जेल हाले हुन्छ, ठग भरे हुन्छ, गाउँ निकाले गरे हुन्छ, क्षतिपूर्ति मागे हुन्छ। अहिलेका केही जिम्मेवार व्यक्ति चाहिँ मुखमा राम राम बगलीका छुरा जस्तो गरेर सबै मिलेर घेरे हुन्छ। अपराध गर्ने अपराधीलाई दिउँसै डोबाटेमा राखेर सेरे हुन्छ। तर हामी काम गर्छौँ, तपाईँहरूले सेर्नु पर्दैन, हामी काम गर्न सक्षम छौँ, यो हामीले सम्झ्यौँ। हरिउनमा विकास गर्ने हो भने विकास नागरिक कोष हाम्रो पहिलो आवश्यकता हो। हरिउन विकास नागरिक कोष कसरी बन्छ भने अहिले विकासमा धेरै कुराहरू कमिसन खाइन्छ। एउटा पिच बनाउनु पर्यो भने यहाँ नगरका मान्छेहरूले, हर्ताकर्ताहरूले, इन्जिनियरहरूले, कर्मचारीहरूले कोठाभित्र ठेकदारलाई थुनेर कति कमिसन दिने भनेर पहिले कमिसन खान्छन् अनि मात्रै विकास गर्छन्। हामी के भन्छौँ, जनभाषामा भन्नुपर्दा घुस, नेता कर्मचारीले खाँदै आएका कमिसन र छुट जम्मा हुन्छ विकास कोषमा। नागरिकले पनि स्वेच्छाले थप्नु भएर एकजुट। यो कमिसन सबै अब नगरपालिकाको खातामा जम्मा हुन्छ। हाम्रो पार्टीले यही भन्छ। अब कमिसनका पैसाहरू ठेकदारसँग हाम्रा प्रतिनिधिले के भन्छन् भने, ठेकदार साहेब योभन्दा पहिले नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष अथवा कर्मचारी कसले पैसा दिनुभयो, खुवाउनु भयो, त्यो पैसा हामी अब लिँदैनौँ। हामी घुसिया जनप्रतिनिधि होइन, कमिसनखोर जनप्रतिनिधि होइन। तपाईँसँग बाहिर बाहिर ठिक पार्ने, घुस खान्न भन्ने टेबल भित्रबाट चाहिँ पैसा लिने अपराधी हामी होइनौँ। त्यस कारणले तपाईँले यो नागरिक कोषमा कति रकम जम्मा गर्नुहुन्छ, यो ठेक्का बापत 25 लाख कमिसन आउँछ भने कम्तीमा 20 लाख त जम्मा गर्नुहोस्। हामी त्यो भनेर यो कमिसन र घुसको पैसाबाट हरिउन विकास नागरिक कोष बनाउँछौँ। घुस, कमिसन, चन्दा, दान यो जम्मा हुने कोष हो। रकम घोटाला अब हुँदैन, त्यो कोषमा आउँछ। नागरिकलाई पनि यो कोषमा पैसा जम्मा गर्न हामी भन्छौँ। यो कोषको हामी कार्यविधि बनाउँछौँ, पारदर्शी गर्छौँ। कमिसन कोष हामी लिएर आउँछौँ। कहीँ पनि पैसा जम्मा भएपछि कहाँबाट जम्मा भयो भनेर हिसाब देखाउनुपर्छ नेपाल सरकारलाई। तर स्वेच्छाले मान्छेले जम्मा गर्न सक्छ। स्वेच्छाले ठेकदारहरूले अब यो कोषमा रकम जम्मा गर्छन्। यो कोषले हरिउनको हामी विकास गर्छौँ। यो अब अधिकांश राजनीतिक नेताहरूलाई, अधिकांश उम्मेद्वारहरूलाई चुनावमा खर्च हुन्छ, भित्र गएपछि अलिअलि केही पाए त लिनुहुन्थ्यो भन्ने खालको अवधारणा आउन सक्छ। हाम्रो पार्टीले, हाम्रो पार्टीका नेताले त्यो अवधारणा राख्दैनन्। हामी जुन जोगी आए पनि कान चिरेको भन्ने उदाहरणलाई गलत साबित गर्न चाहन्छौँ। त्यस कारणले यो कमिसनहरूको पैसा नागरिक कोषमा जम्मा हुन्छ। अर्को, म यो हरिउनमा महादेव मन्दिरको परिसरमा बसिरहँदा हरिउनका सबै गुम्बा, हरिउनका मस्जिद, चर्च र मन्दिरलाई सम्झिएर हामी धर्म मान्ने मान्छेहरू यो महादेवलाई साक्षी राखेर भन्न चाहन्छु, भ्रष्ट नगर्ने हाम्रो नारा छ, भ्रष्ट नबन्ने संकल्प हरेक 7 गते, हरेक भदौ 7 गते सम्पत्ति सार्वजनिक हुन्छ। भ्रष्ट नबन्ने संकल्प हरेक भदौ 7 गते सम्पत्ति सार्वजनिक हुन्छ। उम्मेद्वार हुनासाथ र हरेक वर्ष सार्वजनिक हुन्छ। मिति टिप्नुहोस् भदौ 7। सम्पत्ति सार्वजनिक नगरे बुझ्नु जनप्रतिनिधि बिक्री सुरु भयो भ्रष्टाचार। हामीले हरेक भदौको 7 गते आफ्नो सम्पत्ति सार्वजनिक गर्छौँ जनप्रतिनिधिहरूले। हामी जनप्रतिनिधि भएपछि के जोडियो, के ऋण थियो, के छैन। हामी जब भ्रष्टाचार गर्दैनौँ भने भदौ 7 गतेको दिन हरिउनवासी जनप्रतिनिधिहरूले पर्खे हुन्छ। आज जनप्रतिनिधिहरूले सम्पत्ति सार्वजनिक गर्दैछन्। त्यसो त हामी चुनाव अगाडि पनि हाम्रो सम्पत्ति सार्वजनिक गर्छौँ, तर भदौ 7 गते हरेक वर्ष सार्वजनिक हुन्छ। हाम्रो प्रतिबद्धता भ्रष्ट नहुने, जनताको सम्पत्ति एक पैसा नछुने। बिग्रन्छौँ कि खबरदारी गर्नुहोस्, त्यसो नगरे बिग्रन्छौँ कि खबरदारी गर्नुहोस्, त्यसो नगरे लैजानुहोस्, झ्यालखानामा थुन्नुहोस्। हामी 7 गते संशोधन सार्वजनिक गरेनौँ, मुखमा राम राम बगलीमा छुरा बन्यौँ, हामी पनि भ्रष्ट बन्यौँ भनेदेखि थुन्न लगे हुन्छ, थुके हुन्छ, कुटे हुन्छ, झुन्ड्याए हुन्छ। हाम्रो यो प्रतिबद्धता छ। नगरपालिकामा जाने उम्मेद्वारले खर्च गर्ला, ऋण सापट गर्ला, तर गोप्य रूपमा कमाएर तिर्ने सोच राख्छ भने त्यो पनि भ्रष्ट हो, अपराधी हो। त्यस्ता अपराधी यो पार्टीमा बस्दैनन्, त्यस्ता अपराधी नेता बन्नु हुँदैन, त्यस्ता अपराधी मनोवृत्ति भएका मान्छे उम्मेद्वार बन्नु हुँदैन। मैले माथिको बुँदालाई कपाली तमसुको रूपमा अघि भनिसकेको छु। अर्को आउँछ आचार संहिता, बन्द हुन्छ विलासिता। जब हामीलाई भ्रष्टाचार गर्नु छैन भने किन विलासी वस्तुहरू चाहियो? 2-4 दिन साइकल हेर्दा हेर्दै मोटरसाइकल केही दिनमा चार चक्के चार, 2-4 दिन साइकल हेर्दा हेर्दै मोटरसाइकल केही दिनमा चक्के चार। यस्तो नाटक अब गरे नगरवासीले जेल हालुन गर्दै अड्डा सार। यस्तो नाटक अब गरे नगरवासीले जेल हालुन गर्दै अड्डा सार। विभिन्न अब हरिवन नगरपालिकामा हामी गएपछि गाडी किन्दैनौँ, अब यो गाडी एम्बुलेन्स बनाउँछु, गाडी चल्दैन भन्ने नाटक पनि हामी गर्दैनौँ। हामी गाडी नै किन्दैनौँ, जे छ त्यसमा काम चलाउँछौँ, आफ्नो मोटरसाइकलबाट काम चलाउँछौँ, भएका गाडीबाट काम चलाउँछौँ। कुनै पनि एसी आउँदैनन्, विलासी सामान आउँदैनन्, रक्सीको बोझ हुँदैन, मासुको बोझ हुँदैन, कार्यविधि ल्याउँछ। त्यो पैसाले हामी के गर्छौँ? त्यो पैसाले विकास गर्छौँ, समृद्धि ल्याउँछौँ। कसको समृद्धि? जनप्रतिनिधिको समृद्धि, वडा अध्यक्षको समृद्धि, मेयर उपमेयरको समृद्धि होइन, नगरवासीको समृद्धि हामी ल्याउँछौँ। त्यो समृद्धि ल्याउन सकेनौँ भने हामी पनि अपराधी भइहाल्यौँ नि। त्यस कारणले आचार संहिता आउँछ नगरपालिकामा, कुनै पनि विलासी सामान खर्च हुँदैन। अर्को काम हुन्छ, 5 नम्बरमा छ, नगरपालिकामा कमानी कमिसन प्रणाली ध्वस्त, सेवा दुरुस्त। भवन निर्माणको लागि अब कमिसन प्रणाली के गरी ध्वस्त हुन्छ? अहिले तपाईँ हरिवन नगरपालिकामा घर बनाउन जानुहोस्, भवन बनाउन, मलाई भवन बनाउनु पर्यो, नक्सा पास गर्नु भनेर जानुहोस्, कतिजना जानु भएको छ? तपाईँको नक्सा पास 6 महिना पनि हुँदैन। जहिलेसम्म तपाईँ भित्री टेबल मुनिबाट काम गर्नुहुन्न नक्सा पास हुँदैन। हाम्रो पालामा के हुन्छ? 15 दिनभित्र नक्सा पास, 7 दिनभित्र भुक्तानी, ध्वस्त हुन्छ कमिसन प्रणाली। 15 दिनभित्र नक्सा पास, 7 दिनभित्र भुक्तानी, ध्वस्त हुन्छ कमिसन प्रणाली। यो काम नभए भने ठान्नुहोस्, भएछन् जनप्रतिनिधि पनि जाली। यो काम नभए भने ठान्नुहोस्, भएछन् जनप्रतिनिधि पनि जाली। हामीले घोषणा गर्यौं, तपाईँले दिएको नक्सा पास 15 दिनभित्र पास हुन्छ। तपाईँले काम गरेपछि ठेक्का तपाईँको उपभोक्ता समितिको ठेक्का गरेर कागजपत्र पूर्ण भएपछि 7 दिनभित्र भुक्तानी हुन्छ। भएन भने बुझ्नुहोस्, त्यहाँ कमिसन सुरु भयो, लोभी भए। जुन कर्मचारीले त्यस्तो गर्दैन त्यो कर्मचारी यहाँ बस्दैन, जुन कर्मचारीले कमिसन खान्छ त्यो गर्दैन। त्यो कर्मचारीलाई कसरी ठिक पार्ने भन्ने पनि यहाँ घोषणा पत्रमा छ। अरू विभिन्न कामहरू यहाँ लेखिएको छ, तपाईँहरू पढ्नुहोला। नगरपालिकामा पटक पटक सामान किन्ने, पटक पटक बिल बढाउने, पटक पटक खाने, त्यो काम हुँदैन। एकैचोटि नगरपालिकाले टेन्डर आह्वान गर्छ, सबभन्दा सस्तोमा सामान किन्छ, त्यो सामान गोदाममा राख्छ, एक एक गरेर हस्ताक्षर गरेर मात्रै बाहिर निकाल्छ एउटा कलम भए पनि। त्यस कारणले भ्रष्टाचार हुन पाउँदैन, कमिसन चाहिँदैन, त्यो प्रणाली हामी ध्वस्त गर्छौँ। गाडी मर्मत र इन्धनको लागि यति धेरै कमिसन छ, तपाईँहरू बेहोस हुनुहुन्छ। एउटा गाडीमा हुने भ्रष्टाचार, एक वर्षमा हुने भ्रष्टाचार नयाँ गाडी किन्न पुग्छ। तेलको भ्रष्टाचारको कुरै छोडिदिनुहोस्। कसैलाई केही दिनु पर्यो भने पैसा त छैन, कुपन दिन्छु, 50 लिटर लानुहोस्, 100 लिटर लानुहोस्। यस्ता सबै प्रणालीहरू त्यहाँ ध्वस्त बनाउँछ। ती कमिसन खोरहरू तुलाभित्र लुक्छन्, हाम्रो पार्टीले त्यो गर्छ। यो मैले 4-5वटा 5वटा बुँदा सदाचारका बुँदा भने, भ्रष्टाचार अन्त्य गरेर काम राम्रो गर्ने, विकास के गर्ने, पैसा कहाँ खर्च गर्ने। हाम्रो नगरपालिकामा 5 वर्षभित्र हाम्रो चाहिँ 7-8 अर्ब हाम्रो जुन रुपियाँ हुन्छ त्यो हामी कहाँ खर्च गर्ने। पहिलो योजना तपाईँहरूलाई म सुनाउँछु, बहुआयामिक चुरे संरक्षण तथा पर्यटन परियोजना। बहुआयामिक चुरे संरक्षण तथा पर्यटन परियोजना, यो भनेको हरिवन पदमार्ग हो। चुरे हरिवनको शिर घर घर पुग्छ समृद्धिको खीर। चुरे हरिवनको शिर घर घर पुग्छ समृद्धिको खीर। तपाईँहरू सम्झनुहोस्, यो हरिउनको चुरे देख्नमा मात्रै चुरो हो। म एकचोटि इन्डोनेसियाको बाली भन्ने ठाउँमा गएको थिएँ। त्यो बाली भन्नेमा यस्तै चुरे रहेछ। त्यहाँ गएपछि हाम्रो चुरेलाई कसरी विकास गर्न सकिन्छ भन्ने मैले व्यापक अध्ययन गरेर आएको छु। यो चुरेमा डलर खर्च, विदेशी आउँछन्, तपाईँहरू पत्याउनुहुन्न, मलाई पागल भन्नुहुन्छ भने भन्नुहोस्, तर त्यहाँ हेलिप्याडहरू पनि छन्। हेलिप्याडबाट विदेशीहरू पर्यटकहरू त्यहाँ आउँछन्। चुरेमा हाम्रो पदयात्रा मार्ग बन्छ। अहिले हामी लाङटाङ जानुपर्छ, अन्नपूर्ण जानुपर्छ पदयात्रा गर्न। अब हाम्रा छोराहरूलाई पदयात्रा भनेको के हो, हाइकिङ भन्यो भने के हो भन्ने थाहा छैन छोराछोरी विद्यार्थीलाई। हाम्रा विद्यार्थी हरिउनको केराबारीबाट पदयात्रा सुरु गरेर मिलन चोकमा गएर पदयात्रा पुरा गर्छन्। यो चुरेका जति टोलहरू छन्, बिलन्दीदेखि लिएर कोठी खोलादेखि लिएर उतापट्टिका चिसापानीदेखि लिएर त्यो ठाउँ हुँदै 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 पदयात्रा गर्छन्। पदयात्रा मात्रै गर्दैनन्, होमस्टे हुन्छ, घर घर त्यहाँ खाना पाक्छ। हाम्रो घर घर पाक्ने खाना अर्ग्यानिक हुन्छन्। चुरेमा जति मान्छेहरू छन्, मैले चुरेको खिर, चुरेको शिर खिर घरमा पुग्छ। किन भनेको भने त्यहाँका मान्छेहरू खन्दैनन्, खोस्रदैनन्। अब त्यहाँ पर्यटकलाई सामान दिएरै उनीहरूलाई फुर्सद हुँदैन, खुवाएरै फुर्सद हुँदैन। त्यहाँ बस्ती हामी एकीकरण गर्छौँ, छरिएका बस्ती एकीकरण गरेर विकास गर्छौँ। बहुउद्देश्य स्मार्ट चुरे पदमार्ग, हरिउन पदमार्ग त्यहाँ बन्छ। यहाँ धेरै कुरो छ, म पढेर यो साध्य छैन। अर्को म घोषणा गर्न चाहन्छु, हरिउनको समृद्धिको लागि यो जुन पदमार्ग हुन्छ हरिउन नगरपालिकामा हामीले जितेको 3 महिनाभित्र तपाईँहरूलाई बोलाएर शिलान्यास गर्छौँ। 3 महिनाभित्र, यो 3 महिनाभित्रै शिलान्यास हामी गर्न सक्छौँ। हामी 3 महिनाभित्र छोटो तरिकाले प्राविधिक अध्ययन गराएर बजेट व्यवस्था गर्छौँ। त्यति मात्र हुँदैन, चुरेभित्र हामी कैलाशपुरीमा मिनी जू हुन्छ, त्यहाँ लघु चिडियाखाना हुन्छ। हामी चुरेवासीको हरेक बासिन्दालाई लाल पूर्जा दिन्छौँ। त्यहाँको बासिन्दालाई नगरपालिका तर्फबाट अब राज्यले दिएन भने पनि हामी प्रमाणपत्र दिन्छौँ। दक्षिण एसियाकै यो नमुना काम गर्छौँ। त्यहाँ पदमार्गको लागि हामी घोरेटो बाटो बनाउँछौँ। पर्यटन लक्षित स्वास्थ्य चौकी राख्छौँ। हामी हरेक वर्ष हरिउनमा एउटा दौड प्रतियोगिता हुन्छ, हरिउन पदमार्ग दौड प्रतियोगिता। त्यो दौड प्रतियोगिताबाट देश र विदेशका नेपालीहरू, विदेशका पनि नेपालीहरू आउँछन्। दौड प्रतियोगितामा जसले जित्छ त्यसलाई हामी हरेक दौड जित्ने प्रतियोगितालाई हरिउन पदमार्ग एम्बेसडर घोषणा गर्छौँ। त्यसले देश विदेशको हाम्रो प्रचार गर्छ। अनि हामी वन्यजन्तुको त्यहाँ सुरक्षा गर्छौँ, साहसिक पर्यटन बनाउँछौँ। चुरेका चुचुराहरूमा पिङहरू हुन्छन्, शुल्क तिरेर रोमाञ्चक पिङ खेल्न सकिन्छ। धेरै जमघट हुन्छ चुरेमा। खोलाहरूमा साइकल चलाएर पार गर्ने स्काई साइकल बनाउँछौँ। लघु पहाड चल्ने तालिम केन्द्र बनाउँछौँ। साहसी साइकल मोटरसाइकल चल्ने स्थान बनाउँछौँ। साइकल चढ्ने स्थान बनाउँछौँ। अनि हामी अर्को काम गर्छौँ, चुरे विकास बोर्ड बनाउँछौँ। हरिउन नगरपालिकाले चुरे विकास बोर्ड बनाउँछ। त्यहाँ शीश महल बन्छ। हाम्रो लगभग लगभग बिलन्दी क्षेत्रमा एउटा शीश महल हुन्छ। त्यो शीश महल हेर्न हजारौं पर्यटकहरू हामी आउँछौँ। उनीहरूले दिएको आम्दानीले तिरेको शुल्कले, उनीहरूले दिएको पैसाले हरिउनवासी सबले रोजगारी पाउँछन्। यो कुरोको म व्याख्या गर्दिनँ। अर्को योजनामा जान्छु। यस्ता योजना धेरै छन्। हरिउनमा एउटा पर्यटन मैत्री सौन्दर्य मार्ग हुन्छ। यो सौन्दर्य मार्ग नयाँ रोडबाट सुरु हुन्छ। नयाँ रोडबाट नहरमा पुग्छ, नहरबाट घुर्कौली पस्छ, घुर्कौली हुँदै हुँदै बासाटोलमा गएर यो सौन्दर्य मार्ग निक्लिन्छ। नयाँ रोड घुर्कौली सौन्दर्य मार्ग, नयाँ रोड घुर्कौली सौन्दर्य मार्ग। थोरै समयमा हेर्नुहोस् आफ्नै आँगनमा साँचो स्वर्ग। थोरै समयमा हेर्नुहोस् आफ्नै आँगनमा साँचो स्वर्ग। नयाँ रोडको बाटोको दुवैपट्टि फुलहरू रोपिन्छ। त्यहाँ दुवैपट्टि आफ्नो फोटो खिचाउँदै टिकटक र फेसबुकमा नाच्दै नाच्दै मान्छेहरू नहरसम्म पुग्छन्। धरहराको नहरमा मान्छेहरू पुगेपछि त्यो नहरमा डुङ्गाहरू हुन्छन्, नहरको फोहोरहरू त्यहाँ हट्छ। यस्तो सिङ्गापुरले के गर्यो भने आफ्नो विकासको लागि नहर खनो। त्यो नहर पानी ल्याउन सिँचाइको लागि होइन, पर्यटक ल्याउन। हामीलाई त बागमती योजना सिँचाइ योजनाले नहर खनिदिइसकेको छ। हामीले त सौन्दर्यकरण गर्नु मात्रै हो। त्यसको लागि कानुनी प्रक्रिया पुरा गर्छौँ। हामी सिँचाइसँग सम्झौता गर्छौँ अनि हामी त्यहाँ पर्यटकहरूलाई डुङ्गा चलाउँछौँ। त्यो यहाँ धरहरामा चढेको डुङ्गाले हामी भुर्कौलीको उता लखनदेई खोलासम्म पुर्याउँछौँ।
बाटोसम्म फेरि यता ल्याउँछौँ। त्यहाँ विभिन्न खालका फुलहरू रोपिन्छ, विभिन्न खालका सौन्दर्यहरू हुन्छ। त्यहाँ युवा युवतीहरू, वृद्ध वृद्धाहरू, धेरै पर्यटकहरू आउँछन् अनि त्यहाँ धेरै बिक्री केन्द्र खुल्छन्। हाम्रो बाढी पीडितका जति पनि सुकुम्बासी हुनुहुन्छ सबैलाई त्यहाँ व्यापार गर्ने हामी लाइसेन्स दिन्छौँ। त्यहाँ गएर पर्यटकलाई सामान बेच्नुहुन्छ, होटल गर्नुहुन्छ, पसल गर्नुहुन्छ, त्यहाँबाट उन्नति प्रगति हुन्छ। 2000 भन्दा बढीले रोजगारी पाउँछन्। यहाँ पनि होमस्टे हुन्छ, स्थानीय परिकार बन्छ, वातावरण मैत्री टोलहरू बन्छन्, त्यहाँ लघु उद्यम हुन्छ अनि त्यहाँ चाहिँ नहरको हाम्रो यसरी सदुपयोग गर्छन्। यो सौन्दर्य मार्ग अहिले सिद्धार्थ टोल सुरेन्द्र लामा कमरेडहरूको घरमा जस्तो एउटा चाहिँ जुन सौन्दर्य वातावरण छ त्यो नयाँ रोडबाट सुरु भएर उहाँसम्म नै त्यस्तो वातावरण हुन्छ। त्यसलाई नमुनाको रूपमा हेर्नुहोस्। 8 नम्बरमा हाम्रो छ गणेश चोक लालभित्ती मिलन चोक नमुना बुद्ध मार्ग। गणेश चोक लालभित्ती मिलन चोक नमुना बुद्ध मार्ग, यो मैले दार्जिलिङमा हेरेर आएको एउटा नमुना हो। त्यो दार्जिलिङको नमुना अनुसार यहाँ काम गर्न सकिन्छ, तपाईहरुले पत्याउनु चाहिँ पर्छ। मैले यहाँ भनेको छु, हाम्रो गर्व नेपालमा जन्मिएका गौतम बुद्ध, हाम्रो गर्व नेपालमा जन्मिएका गौतम बुद्ध हुनेछ यो पवित्र शान्ति नमुना पर्यटकीय बुद्ध मार्ग, हुनेछ यो पवित्र शान्ति नमुना पर्यटकीय बुद्ध मार्ग। गणेश चोकबाट बुद्ध मार्ग सुरु हुन्छ, त्यहाँ बुद्धको स्तम्भ सहितको गेट हुन्छ। त्यहाँ हरेक घरमा इन्डोनेसियाको बालिका हरेक घरमा मूर्ति मूर्ति हुन्छन्। तपाईहरु एकचोटि नेटमा सर्च गर्नुहोला, त्यहाँ चाहिँ हिन्दू धर्मकै मूर्तिहरू धेरै हुन्छन्, रावणलाई त्यहाँ धेरै मानिन्छ। हाम्रो चाहिँ गणेश चोकबाट मिलन चोक र लाल भित्तीसम्ममा यो मार्ग पुरा हुन्छ। यो मार्गमा हामी दुवैपट्टि बुद्ध मूर्तिहरू हाम्रा त्यहाँ नागरिकहरूले राख्नुहुन्छ, हामी आह्वान गर्छौँ। त्यो बाहेक त्यहाँ बिचमा एउटा बुद्ध चोक बनाइएको पनि छ, त्यसले हामीलाई सहयोग गर्छ। अनि यो बुद्ध मार्गमा जो हिँड्छ बुद्धको मधुर धुनमा बुद्धको भजनहरू सुन्छ। कहाँ छ मान्छेले थाहा पाउँदैन स्पिकर राखेको, तर भजनहरू सुन्छ। 24 घण्टा त्यहाँ भजनहरू बज्छन्, एकदम धीमा आवाजमा शान्तिको प्रतीक गौतम बुद्धका भजनहरू जाँदै बुद्धका मूर्तिहरू हेर्दै त्यो बाटो पुग्छ। हामी हरिउनवासी बुद्ध मार्गीहरूको सम्मानमा, हामी नेपालका शान्तिदूतको सम्मानमा, हामी नेपालमा जन्मिएका एकजना ऐतिहासिक विश्व धरोहरको सम्मानमा बुद्ध मार्ग बनाउँछौँ। त्यो बुद्ध मार्गले उत्तरी सडकको नमुनाको काम गर्छ। तपाईँ पक्कै विश्वास गर्नु, देश विदेशबाट यो बुद्ध मार्ग हेर्ने मान्छेहरू आउँछन्। अनि यो बुद्ध मार्गमा हामी पर्यटकीय मार्गको रूपमा विकास गर्छौँ। अर्को हामीसँग बुद्ध नगर, हामीसँग बहुनगर जनसमृद्धि मार्ग, मैले नौ अर्को हाम्रो चाहिँ बहुनगर जनसमृद्धि मार्ग, बहुनगर जनसमृद्धि भावर मार्ग। हामी अत्रौलीबाट लालबन्दी पत्थरकोटबाट आउने क्रममा अत्रौलीबाट एउटा मार्ग सुरु भएर बागमतीमा टुङ्गिन्छ, बागमतीमा टुङ्गिँदैन। बागमती र लालबन्दी ईश्वरपुर नगरपालिकासँग पनि समझदारी गरेर एउटा 4 लेनको सडक उत्तरपट्टि बन्छ। त्यो 4 लेनको सडकमा हाम्रो चाहिँ वैकल्पिक सडक पनि हो। त्यो सडकले उत्तरी क्षेत्रका बासिन्दाहरूको कायापलट गर्छ। हाम्रो यहाँको राजमार्ग जस्तै त्यो वैकल्पिक राजमार्ग हुन्छ। त्यहाँ उद्योग धन्दाहरू खुल्छन्, त्यहाँ व्यापार व्यवसायहरू चल्छ। त्यहाँ यो उत्तरी सडक यो मार्गले हरिउनको व्यावसायिक क्षेत्रमा चाँडै उच्च सफलता पाउँछ। बागमती, हरिउन, लालबन्दी, ईश्वरपुर, हरिपुर नगरको व्यावसायिक केन्द्र बन्छ हरिउन। नासिन्छ गरिबी, सफल हुन्छन् सन्तति, सडकले ल्याउँछ समृद्धि। यस्तै हामी हरिपुरको जुटपानीमा जुन नहर छ त्यो नहर हुँदै अर्को हाम्रो समृद्धि मार्ग ढुङ्ग्रेमा छुने गरी त्यहाँबाट पनि बाटो बन्छ सिधै। त्यो बाटोले पनि हामीलाई कायापलट गर्छ। अर्को बाटो हुन्छ घुर्कौली कौडेना मार्ग। सधैँ हाम्रो चाहिँ घुर्कौलीका जनताहरूले सधैँ धुलो धुवा खानु परेको छ। अहिले त्यहाँ कमिसनको खेलमा त्यो बाटो एक वर्षभित्र भत्किसकेको छ। पट्टा टोलमा बर्खामा पानीको खोलो बग्छ, हिउँदमा अहिले धुलै धुलो छ। त्यस कारणले त्यो बाटोलाई हामी लक्षित गर्छौँ। हरिपुर लालबन्दी सडक बनाउँछौँ, कौडेना सडक बनाउँछौँ, चोकहरूको बजारीकरण गर्छौँ, यो संयुक्त ठेक्का लगाउने प्रयास गर्छौँ। यो सडकलाई कल कारखाना खुल्छन्, यो लघु वैकल्पिक मार्ग हुन्छ, नयाँ व्यवसाय चल्छन्, व्यावसायिक पशुपालन हुन्छ, सिन्धुलीको व्यापार हुन्छ। हामी ज्ञानेश्वर सडकलाई जोड्छौँ। तपाईँहरूलाई थाहा छ ज्ञानेश्वरमा 2 करोड भन्दा बढी बजेट विनियोजन गरेर हरिण नगरपालिकाले बजेट फ्रिज गर्यो, बनाएन। त्यो किन बाटो बनाएन भने त्यहाँ सिन्धुलीका व्यापारीहरू हरिणसँग जोडिए भने यहाँ व्यापार विस्तार भयो भनेदेखि हरिणको प्रगति हुन्छ, लालबन्दी र बागमतीको छिमेकी गाविसको प्रगति नहोला भनेर। हुन त ती छिमेकी नगरपालिकाप्रति भन्नु केही छैन, उहाँहरूको प्रगति होस्, तर किन हरिणका व्यापारीहरू लालबन्दी, चौपुर, बर्दिवास गएर मार्ट बनाउँछन्, होटल खोल्छन्, ठुल्ठुलो व्यवसाय गर्छन्? तपाईँहरू बुझ्नुहोस्, हामी सिन्धुलीसँग हामीलाई जोड्दैनौँ, सिन्धुलीको व्यापार मार्गको बाटो बन्द गर्छौँ र छिमेकीहरूलाई विकास गर्न सघाइरहेका छौँ। हामी विकास गर्दैनौँ, त्यस कारणले हामी सिन्धुली मार्ग बनाउँछौँ। 100 सयको अस्पताल हुन्छ, निःशुल्क उपचार हुन्छ, हरिण नगर यातायात सेवा हुन्छ। नगरपालिकामा हामी विजय भएको 2 महिनाभित्र नगर बस चल्छ। नगर बसले हाम्रो विष्णुपुरबाट, हरिण नगरपालिका 9 विष्णुपुरबाट सुरु हुने नगर बस 24 घन्टा चल्छ। हरिणको सबै ठाउँमा जान्छ, घर घर जान्छ। त्यहाँ नगर बसमा वृद्ध वृद्धालाई, अपाङ्गलाई, हामी एकल महिलालाई, यस्ता विभिन्न खालका सम्मानित व्यक्तिलाई भाडा लाग्दैन, निःशुल्क हुन्छ। त्यो तपाईँहरूलाई अब नगर बस चलेपछि तपाईँहरूलाई गाडी भएन, हामी हरिण कसरी आउने, मोटरसाइकल छैन, साइकल छैन भन्नु पर्दैन। घन्टा घन्टामा नगर बस तपाईँको आँगनमा आइपुग्छ। हामी सुरुमा म्याजिकबाट नगर बसको काम गर्छौँ, अनि यो रिङ रोड नयाँ तरिकाले रिङ रोड बन्छ, रिङ रोडभरि नयाँ नगर बस चल्छ। उज्यालोदेखि अँध्यारोसम्म काठमाडौँ सहरमा जस्तै नगर बस चल्छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकले भाडा तिर्नु पर्दैन, विद्यार्थीले आधा भाडा दिए पुग्छ। निलो र राता कोड हुने कार्ड हुने अपाङ्गले भाडा तिर्नु पर्दैन। विपन्न दलितलाई, महिलालाई, स्वयंसेविकालाई 25% छुट हुन्छ। उत्पादन ढुवानीमा हामी जोड गर्छौँ, महिलालाई रोजगारी दिन्छौँ। नगर बस सबै महिलाले चलाउँछन्, महिला सहचालक हुन्छन्, अपाङ्ग मैत्री हुन्छ। त्यो 2 महिनाभित्र सुरु हुन्छ। पुल तथा कालो पत्रे हामी त्यहाँ गर्छौँ। अर्को हाम्रो समृद्धिको लागि धेरैले नपत्याउने तर गर्नै पर्ने अर्को विकास कार्य छ। हरिउनमा एयरपोर्ट हुन्छ साथीहो। हरिउन हवाई मैदान बन्छ। हरिउनमा हवाई मैदान बन्ने 3टा ठाउँ छन्। प्रारम्भिक सर्वेक्षण मैले सोधपुछबाट गरेको छु, इन्जिनियरले सर्वेक्षण गरेर मात्रै हुन्छ। अब त्यस कारणले गर्दा हरिउन विमानस्थल जुन बन्छ, यो हरिउन विमानस्थल यो ठाउँमा बन्यो भने कालाबजारी सुरु हुन्छ। कोही कोहीले के भन्छन् भने सिमारामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, हरिउनमा त कहाँ विमानस्थल बन्छ, नबुझेर भनेको। जहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ त्यसको नजिक नजिक घरेलु विमानस्थलहरू बन्छन्। यहाँ मात्रै बन्दैन, अन्त पनि बन्छन्। यहाँ आवश्यक छ। हरिउनका नागरिकहरू पनि विमान चढेर हरिउन आउने, हरिउनबाट काठमाडौँ जाने, विदेशबाट काठमाडौँ आयो भने सिधै चढेर यहाँ आउन पाउँछन्। हामीले यो गर्ने हामी सक्षम छौँ, हाम्रै जमिन छ, हामी सर्वेक्षण गर्छौँ, बहुजिल्ला समेट्छौँ एयरपोर्टको लागि, सस्तोमा यात्रा गराउँछौँ। यो जीवनदान हुन्छ, सुत्केरी महिला लगायत विभिन्न मान्छे बाँच्छन् यसबाट, समृद्धिको कोसेढुङ्गा हुन्छ। आकस्मिक अवतरण गर्दा अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा आकस्मिक अवतरण गर्नुपर्दा नजिक विमानस्थलहरू चाहिन्छ, त्यसलाई काम गर्छ, रोजगारी व्यापारहरू बढ्छ। पैसा कहाँबाट ल्याउने, यत्रो काम गर्न पैसा आउँछ भन्ने कुरो हुन्छ। हरिउनले पैसा ल्याउन हरिउन नगर लगानी सम्मेलन गर्छ। हरिउनले पैसा ल्याउन हरिउन नगर लगानी सम्मेलन गर्छ। लगानी सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारीहरू, भारतीय व्यापारीहरूले हरिउनमा बोलाउँछौँ। यस्तै ठाउँमा हामी सम्मेलन गर्छौँ। यो सम्मेलनमा हामी अर्थविदहरूलाई बोलाउँछौँ। त्यो अर्थविदहरूले आर्थिक विश्लेषण गर्छन्, हरिणमा के सम्भावना छ भन्छन्। लगानीकर्ताहरूलाई हामी कर छुट दिन्छौँ। हरिणमा यस्तो यस्तो काम गर्न लगानी गर्न आउनुहोस्, एयरपोर्टमा लगानी गर्नुहोस्, चुरेमा पदयात्रा गर्न लगानी गर्नुहोस् भन्छौँ। र यो लगानी सम्मेलनले विकासको फड्को मार्छ। त्यो लगानी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधित्व हुन्छ। लगानी सम्मेलनमा हामी सपना दिन्छौँ, त्यो सपनालाई यथार्थ रूपमा परिणत गर्छौँ, हाम्रो वातावरण अनुसारको लगानी भित्राउँछौँ। त्यो कामहरू हामी लगानी सम्मेलन गरेर लगानी ल्याउँछौँ। हाम्रो अत्यन्तै राम्रो एउटा सिप भनेको तीन पाने ब्रान्ड हो। तीन पाने ब्रान्ड हरिउनको शान, देशको पहिचान। रक्सी बनाउन अपराध होइन, रक्सी खाएर अपराध गर्नु चाहिँ अपराध हो। रक्सी खाएर बवाल गर्नु, झगडा गर्नु अपराध हो। अनि रक्सी खाएर घरमा बाँड्ने तीन पाने ब्रान्ड खाएर चाहिँ झगडा गर्न नहुने, बोतलमा भएको स्याम्पेन रेड लेभल खाएर चाहिँ मान्छे मारे पनि हुने, त्यस्तो काहीँ हुन्छ? हरिउनले आफ्नो उत्पादन यो रक्सीलाई अब ब्रान्ड बनाउँछ। तीन पानी घरेलु मदिरा व्यवसाय सहकारी संस्था गठन गर्छ। रक्सी व्यवसायीहरूको सहकारी संस्था गठन गर्छ अनि खुला बिक्री वितरण पूर्ण रूपमा बन्द गर्छ। चोक बजारमा रक्सी खाएर कसैले बवाल गर्न पाउँदैन, रक्सी नै पाउँदैनन्, भट्टीहरू बन्द हुन्छन्। अनि मदिराजन्य विकृति रोक्छ, उत्पादन र बिक्रीको लागि कानुन बनाउँछ। 18 वर्षभन्दा कम उमेरकोले रक्सी खान र बेच्न पाउँदैनन्। समाउँदैन प्रहरीले तपाईँले गर्दा मदिरा व्यापार, समाउँदैन प्रहरीले तपाईँले गर्दा मदिरा व्यापार। नियम लगाइन्छ, ब्रान्ड बनाइन्छ, कमाई गर्नुहोस् अपार, कमाई अपार गर्नुहोस्, तर खुला रूपमा ग्यालिनमा बेच्न पाउनुहुन्न। तपाईँले सहकारी संस्थामा लगेर बेच्ने, सहकारी संस्थाले प्रयोगशाला परीक्षण गर्छ, त्यो प्रयोगशालामा तपाईँको रक्सी राम्रो छ भने किन्छ, त्यसलाई लेबुल बनाउँछ, ब्रान्डिङ गर्छ, उसले बेच्छ, तपाईँलाई नगद पैसा दिन्छ। हामी यो रक्सी अब यसले त खबरदार, यसले त रक्सी बेच्ने कुरा गर्यो, भट्टी खेल्ने कुरा गर्यो, चूडामणि वाग्लेले समाज बिगारिदिनु भयो, यो पार्टीले समाज बिगार्ने भयो, अफवाह पनि फैलाउला। यो योजना लागू भएपछि समाजमा भट्टी नै रहँदैन, के गरी कुलत हुन्छ, कुलत नियन्त्रण हुन्छ, समृद्धिको एउटा कोसे ढुङ्गा साबित हुन्छ। त्यस कारणले यो काममा अब पुलिसले लखेट्ने, पुलिसले विभिन्न खालको हरकत गर्ने त्यो गर्न पाउँदैन। नगरले कानुन बनाउँछ, सम्बन्धित निकायबाट स्वीकृति लिन्छ, तीन पाने ब्रान्ड बनाउँछ, हरिउनको शान बनाउँछ। यसबारेमा मैले यति छोटो कुरो गरेँ। हामी काठमाडौँसँग प्रत्यक्ष जोडिन्छौँ। तपाईँले हरिउन काठमाडौँ एउटा गाडी देख्नु भएको छैन, अब तपाईँ देख्नुहुन्छ हामी नगरपालिकामा आएपछि। कसरी देख्नुहुन्छ भने हामी दुईटा बाटोबाट काठमाडौँमा सिधै जोडिन्छौँ, हेटौँडाबाट सिधै जोडिन्छौँ। हरिउनको फेदीबाट क्यानेश्वर जाने बाटोबाट एउटा अत्रौलीको चिसापानीबाट मोरिन जाने बाटो, दुईटा बाटो जोडिँदै जोडिँदै हामी मदन भण्डारी राजमार्गबाट जोडिएर सिन्धुलीको मदन भण्डारी लोकमार्गबाट जोडिएर हेटौँडासम्म सिधै पुग्छौँ भने हामी सिन्धुली काठमाडौँ बाटोमा जोडिन्छौँ। हरिउनबाट सिधै काठमाडौँ गाडी चल्छन्, हरिउनबाट सिन्धुलीका गाडी चढ्ने भए, हरिउनबाट कटारीका गाडी चल्ने भए, हरिउनबाट खोटाङका गाडी चढ्ने भए, यस्ता गाडीहरू हाम्रा चल्छन्। हामी यतापट्टि सिन्धुलीसँग सम्पर्क राखेर हाम्रा प्रदेश सरकार र केन्द्रीय सरकारसँग सम्पर्क राखेर सिधै हरिउनको घनिष्ठ व्यापारी जिल्ला सिन्धुली काठमाडौँसँग सिधै बिपी मार्ग मध्य पहाडी अनि मदन भण्डारीले मार्गले हेटौँडा छुने भन्ने योजना ल्याउँछौँ। हरिउनबाट क्यानेश्वर हुँदै अत्रौलीको चिसापानीबाट केमन्जुली मोरिङ हुँदै सिधै बिपी मध्य पहाडी र मदन भण्डारी राजमार्गमा छुने सडक निर्माणमा हामी पहल गर्छौँ। यसलाई पनि मैले अन्त गरेँ। अर्को प्राथमिकतामा यो काम नापी नक्सा जग्गा मिलान। अहिले तपाईँहरूलाई थाहा छ हरिणमा जग्गाको लागि कति पैसा खुवाउनुपर्छ। एकातिर जग्गा अर्कोतिर नक्सा, धेरै दुःख पाइयो अमिनलाई भान्सा। एकातिर जग्गा अर्कोतिर नक्सा, धेरै दुःख पाइयो अमिनलाई भान्सा भएको छ धेरै। एकतिर जग्गा छ, एकतिर लाल पूर्जा छ। आज एउटा अमिनले तपाईँलाई जग्गा यहाँ भन्छ, भोलि उहाँ भन्छ। त्यस कारणले गर्दा मालपोत नापी इलाका प्रशासन जस्ता कार्यालयका श्रेष्ठ सुरक्षा गर्छौँ, कम्पोनेन्टमा प्रणालीमा राख्छौँ। केन्द्रसँग सर्वेयर ल्याएर हरिणमा यो नापी नक्साको काम सकेर यो जग्गामा हुने विवाद सदाको लागि हरिण नगरपालिकाले सक्छ। अहिले जस्तो सुतेर बस्दैन, जग्गा दलाली गर्दैन। जग्गा दलाली गरेर हरिण नगरपालिकाले अहिले जस्तो पछि पनि त्यो काम हुँदैन। जग्गाको समाधान हामी समाधान गर्छौँ। अर्को हामी हरिणमा आविष्कार केन्द्र खोल्छौँ, बाल सिर्जना पुरस्कार र विज्ञान सम्मेलन गर्छौँ। अहिले तपाईँहरू धेरै बाल प्रतिभा छ, बाल प्रतिभा गएर फेसबुकमा फोटो मात्रै खिचाउने काम हुन्छ। तर हामी महावीर पुनसँग मैले फोन गरेर संवाद गरेको छु। महावीर पुनले हुन्छ त्यस्तो योजना ल्याउनुहोस्, तपाईँहरू नगरपालिकामा आउनुभयो भने म तपाईँहरूकोमा आएर सहकार्य गर्न तयार छु। मैले धेरै ठाउँमा योभन्दा मानेका थिएनन्, तपाईँले सम्पर्क गर्नुभयो, धन्यवाद भन्नुभएको छ। हामी हरिउनले फड्को मार्छ विज्ञान र प्रविधि, हाम्रा पनि प्रतिभा छन्, ल्याउनेछन् समृद्धि। महावीर पुनसँग मिलेर हरिउन आविष्कार केन्द्र खोल्छौँ। यसमा +2 साइन्स पढ्ने विद्यार्थी हरिउनका योभन्दा अगाडिका बाल प्रतिभा हाम्रो पौडेल भाइ हाम्रो तीन गरेका हुनुहुन्छ लगायतका बाल प्रतिभा लगायत सबैले प्रतिभा प्रदर्शन गर्छन्। त्यहाँबाट उठेका राम्रा प्रतिभालाई हामी माथि पठाउँछौँ। हामी यस्तो खालको कलेज स्कुल सबै ठाउँमा यो क्षमता गर्न दिइन्छ। उत्कृष्ट प्रतिभाहरूलाई हरेक वर्ष हामी पुरस्कृत गर्छौँ। अर्को हामी हरिउनमा सरकारी सेवामा प्रवेश गराउँछौँ, लोकसेवा पास गरेर हामी सचिव बनाउँछौँ, मुख्य सचिव बनाउँछौँ। हरिउनमा एउटा लोकसेवा पढाउने ठाउँ थियो, यहाँका जनप्रतिनिधिले घाँटी निमुठेर लोकसेवा पढ्ने ठाउँलाई बन्द गराए। किन उनीहरू चाहन्छन् भने यहाँका मान्छेहरूले लोकसेवा पढेर माथि नबढुन्। उनीहरू लोकसेवा पढ्ने ठाउँ बन्द गरेर अचारको र ब्युटिसियन तालिम दिन्छन्। महिलाहरूले लोकसेवा पढ्नु हुँदैन, माथि जानु हुँदैन भन्छन्। युवाहरूलाई लोकसेवा पढ्न दिँदैनन्। हामी अहिले लोकसेवा पढाएर खरदार सुब्बा अधिकृत बनायौँ भने 10 वर्षमा हरिउनको सचिव बन्छ, 15 वर्षमा हरिउनका मान्छेहरू मुख्य सचिव हुन्छन्। अहिले छिमेकी लालबन्दीका हेर्नुहोस् कर्मचारी छन्, हाम्रा छैनन्। हामी कक्षा 9 देखि यो लोकसेवाको ज्ञान दिन्छौँ, स्थानीय कोर्स बनाउँछौँ, शिक्षकलाई लोकसेवा तालिम दिन्छौँ, एसईई पछि लोकसेवाको तालिम दिन्छौँ, कक्षा 12 पछि पनि दिन्छौँ, आशा लाग्दो जनशक्ति बनाउँछौँ। यो हरिउनमा इन्स्टिच्युट पनि खुल्छ, दक्ष प्रशिक्षकले लोकसेवा तालिम दिन्छ। अर्को हामी हरिउनमा हाम्रो उत्पादन, हाम्रो हरिउन आधुनिक 24 घन्टे बजार लगाउँछौँ। हाम्रा उत्पादनहरू हामीले हरिउनमा 8-10 बिघाको एउटा बजार बनाउँछौँ। त्यो बजारमा रिफ्रेस सेन्टर, गाडीहरू रोक्ने सेन्टर पनि त्यहाँ हुन्छ। हरिउनको काया पलट गर्छ यो बजारले। हरिउनका 11 वटाका युवा अर्बपति हुन्छन्, व्यवसायी बन्छन्, लुकेको मोती खन्छ, जुस बनाउने उद्योग खोल्छौँ। मैले एउटा कृषि विज्ञसँग सल्लाह गरेको छु, हाम्रो यहीँ पनि एकजना विज्ञ हुनुहुन्छ। हामी सासापुरमा टमाटरको जुस उद्योग खोल्छौँ। टमाटरको जुसहरू बनाउने, टमाटरको सस बनाउने उद्योगहरू सस्तोमा हुन्छ, त्यो हामी खोल्छौँ। हामी घुर्कौलीमा उखुका उद्योगहरू खोल्छौँ। ती उद्योगहरू हामी प्रोत्साहन गर्छौँ। यहाँका किसानहरूलाई ती उद्योगहरूलाई प्रोत्साहन गरेर हामी सहकारी मार्फत ती उद्योगहरू खोल्छौँ। अनि हरेक वडामा सहकारीहरूले खेत जोत्न ट्र्याक्टरहरू किन्छ, नगरपालिका अनुदान दिन्छ। खेत जोत्ने ट्र्याक्टरको लागि हामीले मोनोपोली भाउ तिर्नु पर्दैन, सहकारीले सस्तोमा तपाईँको खेत जोत्छ। निशुल्क जेटिए तपाईँको घर घरमा आउँछ। उखु, तरकारी र अन्य बाली कृषि उत्पादनको लागि तपाईँको घरमा गएर सहयोग गर्छ। जेटिए खोज्न कहीँ जानु पर्दैन, तपाईँको घरमा आउँछ, नगरपालिकाले पठाउँछ। अर्को काम हामी गर्छौँ, उखु बिक्री गर्न चलान लिन लाइनमा दौडिनु पर्दैन, चिनी मेलमा जानु पर्दैन। तपाईँको मोबाइलमा उखु बेच्नेको चलान आउँछ, मोबाइलमा चलान हेरेर तपाईँले उखु लानुपर्छ। अब जेटिएको पछि लागेर कुखुरा र मासु खुवाउनु पर्दैन। अहिले लागु पदार्थको ठुलो समस्या छ। हरिउनलाई लागु पदार्थबाट मुक्त गराउँछौँ। मुक्त त हुँदैन, नियन्त्रण हुनु होला भनेर कसैले भन्नु होला, मैले बुझेरै मुक्त शब्द राखेको हो। लागु पदार्थ यहाँ आउन दिँदैन, खान दिँदैन। कसैका छोराछोरी पनि गाँजा, ट्याप, लागु पदार्थ खाएर बिग्रिँदैनन्। नगरपालिकाले जिम्मा लिन्छ, स्कुलहरूले जिम्मा लिन्छन्, प्रहरीले जिम्मा लिन्छ। यो योजना मैले अहिले पढिर सकिनँ। अर्को हाम्रो एउटा पाठ्यक्रम हुन्छ नगरपालिकाको आफ्नै पाठ्यक्रम, विद्यार्थीलाई नयाँ ज्ञान, विविध विषय समेटेर लेख्छौँ हरिउन किताब। हाम्रा विद्यार्थीले भविष्यमा गर्नेछन् आफ्नै गाउँको विकास। हामी हरिउन किताबमा संस्कार सिकाउँछौँ, बुवा आमालाई सेवा किन गर्ने सिकाउँछौँ, किन पढ्ने सिकाउँछौँ। हामीले निवेदन कसरी नगरपालिकामा लेख्ने, गाउँमा लेख्ने त्यो सिकाउँछौँ। हाम्रा विद्यार्थीहरूलाई संस्कार सिकाउँछौँ, छोरीलाई मात्र होइन छोरालाई पनि संस्कार सिकाउँछौँ। हाम्रो किताबले त्यसै गरी सिकाउँछ। हामी त्यो पाठ्यक्रम बनाउँछौँ, हाम्रो आफ्नै किताब हुन्छ। हामी परम्परागत खाद्यान्नहरूमा अनुदान दिन्छौँ। जुनेलो, कोदो, फापर, गहत, सिस्नो जस्ता फसल खेती गर्नुहोस्, नगरपालिकाले किन्छ मूल्य दिएर डबल। यस्ता हामी जुनेलो, कोदो, फापर जस्ता, गहत जस्ता त्यस्ता धेरै कुरा यहाँ पनि लेखेको छ। त्यस्तालाई हामी अनुदान दिन्छौँ। सिस्नो फलाउँछौँ, हामी विभिन्न खालको त्यस्ता खालको उत्पादनमा अनुदान दिन्छौँ। 11वटा वडामा निशुल्क पशुपन्छी उपचार सेवा, पशु उपचार कक्ष हामी 11 वडामै खोल्छौँ। सबैलाई शिक्षा तथा अध्ययन छात्रवृत्ति कोष हुन्छ। हामी हरिउनमा गरिब पनि हुन्छन्, डाक्टर, पाइलट, रुपियाँको जिम्मा हाम्रो, चिन्ता नगर्नुहोस् आमा बुवा, छोराछोरी पढाउनुहोस् राम्रो। छोरी बुहारीलाई निरन्तर शिक्षा दिन्छौँ, माग्नु पर्दैन सहयोगको भिक्षा भनेका छौँ हामीले। बुहारीलाई साक्षरदेखि स्नातकसम्म निशुल्क गर्छौँ। सबै बुहारीहरूलाई घर घर खोजेर बीएसम्म पास गराउँछौँ, निशुल्क स्नातक पास गराउँछौँ बुहारीलाई हामी। दलित र विपन्नका सन्ततिलाई हरिउनमा एमएसम्म निशुल्क शिक्षा दिन्छौँ। डाक्टर, इन्जिनियर, पाइलट र विशेषज्ञ बनाउन भिक्षा माग्नु पर्दैन। नगरपालिकाले 1 करोडको कोष बनाउँछ, त्यो कोषबाट सापट्टि दिन्छ।
डाक्टर पाइलट पढेर आएर उनीहरूले पैसा यहाँ फिर्ता गर्छन्। हामी हरिउनका डाक्टर पाइलट विशेषज्ञ उत्पादन गर्छौँ। परम्परागत सिपको विकास गर्छौँ। हामी गुन्द्रुक, मस्यौरा, गुन्द्री, डोकोडालो, नाम्लो, अचार यो सबै व्यापार हुन्छ। प्रवर्धन गरिन्छ उद्यम सिप, सासु बुहारी मिलेर कमाउनुहोस् अपार। तपाईहरुको गुन्द्रुक किन्न नगरपालिकाको गाडी घरमा आउँछ, ल्याब परीक्षण त्यही गर्छ। तपाईको गुन्द्रुक राम्रो रहेछ भने विदेश निर्यात गर्छ, काठमाडौँ निर्यात गर्छ, तपाईलाई जोखेर नगद पैसा दिन्छ, तपाईले प्याक गरेर राख्नुहुन्छ। तपाई मसेरा बनाउनुहोस्, अचार बनाउनुहोस्, तपाई पराङ गरेर हाम्रो हजुरआमाको आमाहरूको ज्ञानलाई नगरपालिकाले गिन्छ, तपाईहरूलाई रोजगार घर घरमा दिन्छ। यो हामीले गफ मात्रै गरेको होइन, यो काम गरेर देखाउँछौँ। यो काम गरेर देखाउन सकेनौँ भने हरिणमा बस्नुको विकल्प छैन। तर त्यसको लागि तपाई नगरपालिकामा हामी आउनुपर्छ। मैले यो लामो कुरो लेखेको छु, तपाईहरू भेट्नुभयो भने पढ्नुहोस्। हामी सहकारी मार्फत यो काम गर्छौँ। सहकारी समस्या गुन्द्रुक जस्ता उत्पादन गर्ने तपाईहरू महिलाहरू हुनुहुनेछ। हामी धमाधम पूर्वाधारहरू बनाउँछौँ, समृद्धिका आधार खोज्छौँ अनि पसिना बगाउने युवालाई करोडपति हुने हामी वातावरण बनाउँछौँ। यो हरिउनमा लेखक विश्व पौडेलले भनेका छन्, चाँडोभन्दा चाँडो विश्व प्रतिस्पर्धामा नपुगे जीवन जिउने जागिर होस् वा महामारी जस्ता समस्या होस्, सदियौँसम्म विदेशीसँग हात पसार्नुपर्छ, तर अब हरिउनले पसार्नु पर्दैन। मैले यो पढिनँ। समृद्ध नगर सम्पन्न हरिउन नगरवासी कार्यक्रम भन्ने हाम्रो कार्यक्रम आउँछ। युवा नगरवासीलाई हामी व्यापारमा लगाउँछौँ। हामी हरिउनमा विनोद चौधरी जस्ता व्यापारीलाई तालिम दिन्छौँ। हामी कसरी समृद्ध बन्ने, नयाँ नयाँ व्यापारका ठाउँ के एरिया हो, हामी आइडिया सेयर गर्छौँ। उहाँहरूको आइडियाले यहाँका युवा व्यवसायीहरूलाई हामी अगाडि बढाउँछौँ। युवा व्यवसायीहरूले व्यवसाय गर्छन्, हरिउनमा मात्रै गर्दैनन्, बाहिर पनि गर्छन्। नयाँ नयाँ व्यवसायीहरू जन्मिन्छन्, हरिउनबाट पलायन हुँदैनन्, बरु हरिउनमै बल्छन्। अहिले व्यापार गर्नेका छोराछोरी सन्ततिहरूलाई नयाँ ज्ञान दिन्छौँ। नगरपालिकाले त्यो काम गर्छ। नयाँ पुस्ता आधुनिक व्यापार, सयौँ अरबपति, सयौँ युवा हुनुपर्छ अरबपति, धेरै छन् व्यावसायिक प्रतिभा लुकेका मोती, ती मोतीहरूको हामी सम्मान गर्छौँ। हरिउनभित्र निःशुल्क सब वाहन चल्छ। अब आज मान्छे मरो, लास परेको थियो, सब वाहन आउँछ कि कति पैसा तिर्नु पर्ला भन्नु पर्दैन। यो मृत्युमा हामी राजनीति गर्दैनौँ। अहिले जस्तो नगरपालिकाले पैसा असुली गर्दैनौँ। सब वाहन तपाईँको घरमा दाह संस्कार स्थलसम्म निःशुल्क पुग्छ। अनि हामी सकभर नगरपालिकाभित्र दाह संस्कार स्थल बनाउँछौँ। बागमतीमा अन्त जानेलाई पनि हामी सम्मान गर्छौँ, निःशुल्कै पठाउँछौँ। तर सकभर हाम्रो हिन्दू र बुद्धको लागि यो लखनदेही नदी अत्यन्त ठुलो तीर्थस्थल हो, त्यसको लागि हामी काम गर्छौँ। अब हामी हरिउनबाट दुर्घटना रोक्छौँ। स्वर्गीय रोनिस स्मृति दुर्घटना मुक्त हरिउन अभियान हामी सञ्चालन गर्छौँ। एकजना रोनिस भन्ने भाइ, रोनिस कार्की भन्ने भाइ दुर्घटनामा अत्यन्त उर्वर उमेरमा 17 वर्ष उमेरमा मृत्यु हुनुभएको थियो। त्यसलाई हामी स्मरण गर्दै अब त्यो मृत्यु हुन हरिउन नगरपालिकाले दिँदैन, हामी त्यो काम गर्छौँ। अब 10 मिनटमा म सक्दैछु। जोगाइन्छ खेत, अब पस्दैन किसानको बारीमा खहरीको बेल। हरिउनमा जति पनि खहरेहरूले खेतबारी बगाउँदैछ त्यहाँ पहिले हामी त्यहाँ थुन्ने हाम्रो पहिलो काम हुन्छ। घरेलु हिंसा मुक्त हरिउन हुन्छ। महिला वा कोही छाडा बन्दैनन्। घरेलु हिंसा मुक्त हरिउन, महिला वा पुरुष कोही छाडा नबनुन्। घर घर वृद्ध भत्ता सम्मान एवं निःशुल्क स्वास्थ्य जाँच। वृद्ध भत्ता घरमै ल्याउँछौँ भन्दा जनप्रतिनिधिले भन्दा जितेका थिए, तर वृद्ध वृद्धहरू अहिले ब्याङ्कमा लाइन लाग्नुपर्छ। हामी भन्छौँ त्यो वृद्ध वृद्ध घरमै ल्याइदिन्छौँ, चिन्ता नगर्नु, जो सम्भव छ। सामुदायिक र संस्थागत शिक्षा कसरी गर्छौँ भन्ने यहाँ म व्याख्या गर्दिनँ, तर हाम्रा सामुदायिक मावि यस्ता हुन्छन्, सामुदायिक विद्यालयमा सबै विद्यार्थी पढ्छन्, प्रधानमन्त्रीले सोर्स लगाए पनि हुँदैन, तर हरिउनवासीले राम्रोसँग त्यहाँ पढ्न पाउँछन्। अर्को गाउँको आयो भनेदेखि त्यहाँ पढ्न प्रधानमन्त्रीले सोर्स लगाए पनि हुँदैन। त्यस्ता स्कुलहरू हामी बनाउँछौँ। चुरे संरक्षण गर्छौँ, पानी पहिले जस्तै उत्कर्षण हुने वातावरण बनाउँछौँ। टिम हरिउन हुन्छ, हरेक टिमको हरिउनमा खेलको टिम बन्छ। हरिउन ज्ञानेश्वर मोरिन बस पार्क बन्छ, यातायात गुरु योजना बन्छ, ढल निशानको थायी व्यवस्था हुन्छ। हामी नयाँ रोड र हरिउनमा ढल निशानको व्यवस्था गर्छौँ। नगर सभा हल बनाउँछौँ। हाम्रो भाषा हाम्रो समुदाय, छोटकरीमा भन्छु, हरेक भाषा भाषीका बालबालिकालाई स्कुलमा गएपछि मास्टरले आफ्नो भाषामा नमस्कार गर्न सिकाउँछन्। यहाँ चाहिँ उहाँहरूलाई लासो भन्छन्, प्रणाम भन्छन्, विभिन्न भाषामा सिकाउँछौँ, हामी त्यो गर्छौँ। अनि मैले भाषाको कुरो गरेँ, हरेक टोलको सुन्दर नाम हुन्छ, समृद्ध टोल नागरिक अभियान हुन्छ, नागरिक अभियान टोल टोलमा हुन्छ। हरिउन व्यवस्थित सहर, हरिउन नयाँ रोड अनि अरू बजारलाई हामी सहरीकरण गर्छौँ। विपन्नलाई निःशुल्क पानी दिन्छौँ, निःशुल्क बिजुली र पानी कसरी दिन्छौँ व्याख्या गर्न भ्याइन। घरबार विहीन हुँदैनन् कोही, जीवन जाँदैन लाल पूर्जा नछोई, हामी सबैलाई लाल पूर्जा दिन्छौँ। बर्थिङ सेन्टर सासापुरमा हुन्छ, अत्रौलीमा हुन्छ, यहाँ सासापुरमा छ, घुर्कोलीमा पनि हुन्छ। निःशुल्क शिक्षा, यातायात, खानेपानी, विद्युत हुन्छ। कसरी हुन्छ मलाई नभन्नु भन्नुभयो, मैले शीर्षक मात्रै भने। सरकारी कार्यालय सेवा गरे मन्त्र मैत्री हुन्छ, घुस सबै बन्द गराइन्छ। जातीय भेदभाव र छुवाछुत मुक्त हरिउन घोषणा गरिन्छ। सुत्केरीलाई कोषली र हौसला प्रदान गर्न नगरपालिका घर घर आउँछ। फुसको छाना मुक्त हरिउन हुन्छ। घरबार बिहीनलाई घर बस्नु पर्दैन, ठाउँ न थर हुँदैन। घरबार बिहीनलाई थाहै नगरवासीलाई बसोबासको व्यवस्था हुन्छ। गर्भवती र शिशुलाई पोषण कार्यक्रम हामी ल्याउँछौँ। पोषण नहुँदा के हुन्छ भन्ने बारेमा यहाँ लेखिएको छ। व्यावसायिक पशु उद्यम उत्पादनको रोजगार चलाउँछौँ। कृषि यन्त्रको काम गर्छौँ। चक्लाबन्दी खेती हुन्छ, आधुनिक खेती हुन्छ, उद्योगको प्रवर्धन गर्छौँ। बाल श्रम मुक्त हरिउन हुन्छ। सामाजिक रीति स्थिति सुधार हुन्छ। हाम्रो चाहिँ टोल वडा गाउँहरूमा खेल मैदान बन्छन्, पार्कहरू बन्छन्। हरियाली अर्थात् हरिउनको सार्थकतामा हामी बिरुवाहरू रोप्छन्। शहीद, लोकतान्त्रिक योद्धा, जनयुद्ध र प्रजातान्त्रिक सेनानीको सम्मान गर्छौँ। विज्ञ ब्याङ्क हुन्छ, रोजगार ब्याङ्क हुन्छ। वित्तीय साक्षरता तालिम हरिउन नगरवासीले पाउँछन्। प्रज्ञा प्रतिष्ठान बन्छ। चुरेमा भ्यू टावर बन्दैन, दृश्य लेखन स्थल बन्छ। शिक्षासँगै संस्कार सिकाउँछन्। पुस्तकालय, क्लब, गैर सरकारी संस्था हुन्छ। फोहोर मैला व्यवस्थापन हुन्छ। युवा विद्यार्थी जनप्रतिनिधिका साथी कार्यक्रम ल्याउँछौँ। कर होइन दायरा बढाउँछौँ। छोरी सम्मान उच्च शिक्षा खाता हुन्छ। नगर बैठकमा लाइभ हुन्छ, नगर बैठक पारदर्शी हुन्छ। करका दर रेट बाहेक सबै नगर बैठक मोबाइलबाट हेर्न सक्नुहुन्छ। ई रिक्साको अनुमति पत्र नपाउन्जेल नगरपालिकाले ई रिक्सालाई अनुमति पत्र दिन्छ। श्रमिक सङ्गठन बनाउँछ। पर्यटकीय निर्माण गर्छ। घोडा बगान अनि पोसाक पर्यटन बनाउँछौँ। धार्मिक पर्यटन हुन्छ। हरिउनमा ब्लक बन्ड ब्याङ्क स्थापना हुन्छ। अनि निजी अस्पताल, अब बगैँचालाई प्राथमिकता, टनेल र कौशी खेती, झामी झाँक्री स्वास्थ्य सचेतना तालिम मैले पढेको छैन, तपाईँहरूलाई हतार भयो हिँड्न खोज्नुभयो भनेर नेताहरूले मलाई सुझाउनु भइरहेछ, मैले सकेँ। अब नवनिर्मित व्यवसायी भवनमा यहाँ भ्रष्टाचार चलिरहेछ, त्यो रोक्ने कुरो मैले लेखेको छु। चुरे क्षेत्र र स्वास्थ्यको बारेमा, चुरे क्षेत्रमा स्ट्रेचर र एम्बुलेन्स निःशुल्क हुन्छ। आधुनिक र परम्परागत बिउको लागि बिउ ब्याङ्क खुल्छ। खुद्रा तरकारी विक्रेतालाई कर मुक्त गरिन्छ, बजारमा गएपछि करको लागि कौडी तिर्नु पर्दैन। चिस्यान केन्द्र खुल्छ। सामुदायिक विभिन्न जातीय सङ्ग्रहालयहरू हुन्छन्। प्रतिभा सम्मान हुन्छ। परम्परागत आरान जस्ता व्यवसाय आधुनिकीकरण गरिन्छ। पञ्चबाबा डम्फु बालन भजन सांस्कृतिक समूहलाई प्रोत्साहन गरिन्छ। आदिवासी जनजाति जातीय सांस्कृतिक समुदायको कार्यक्रम छ। सिँचाइको लागि मोरिङ डाइभर्सन को लागि हामी काम गर्छौँ। ठुला पुलहरू हामीले बनाउनु पर्ने छ, त्यो गर्छौँ। अब यो घोषणापत्रमा सडक कालो पत्र सत्रको लेख्नु पर्दैन। हरिउन गुरु योजना मास्टर प्लान बन्छ। गन्तव्य हरिउन अभियान चल्छ। औद्योगिकरणमा जोड हुन्छ। सम्पन्न विपन्नता उन्मूलन हुन्छ। एकल पुरुष भत्ता हुन्छ। माटो सुधार फेरिन्छ। किसानको मुहार कार्यक्रम आउँछ। समय सुनिश्चित कार्यक्रममा रोकिन्छ फजुल खर्च। व्यक्तिगत तथ्याङ्कहरू लिन्छौँ। 11 वडामा वडा कार्यालय बन्छन्। गुप्त रोग घर घरमा गोप्य उपचार हुन्छ। निशुल्क सेवा महिलाहरूको लागि पाठेघर लगायतको सेवाहरू, यौन सम्बन्धी समस्याको गुप्त रोग उपचार हुन्छ। हरेक सामुदायिक माविमा बस हुन्छ। सामुदायिक माविमा विद्यार्थीको साइकल मर्मतको लागि निशुल्क साइकल मर्मत केन्द्र हुन्छ। हरेक स्कुलमा विभिन्न रोग विरुद्ध जनचेतना अभियान हुन्छ। मुस्लिम उत्थान कार्यक्रम आउँछ। विद्युतको शाखा खुल्छ हरिउनमा। वातावरण मन्त्री गाउँटोल हुन्छन्। भूमि ब्याङ्क हुन्छ। बाँझो कुनै जमिन बस्दैन। सुत्केरी भत्ता हुन्छ, मान्छेलाई मात्र होइन पशुको सुत्केरी भत्ता हुन्छ। न्यायिक समितिको कामहरूको छ। वन सामुदायिक वनको काम छन्। विधेयक छलफलका कुराहरू छन्। समृद्ध वार्डका कुरा छन्। कर्मचारी मोटिभेसन तालिम कसरी घुस रोक्ने भन्ने कुरो छ। छडहरूको लागि जलाशयको कुरो छ। व्यापार सहजीकरण अधिकृत र शाखा अधिकृत राखेको शाखा खुल्छ हरिउनमा। निशुल्क सार्वजनिक शौचालय हुन्छ, त्यहाँको भ्रष्टाचारहरूलाई खोलिन्छ। अनि थोक बजार हुन्छ हरिउनमा। गाई भैँसीको दुधमा अनुदान हुन्छ। साप्ताहिक गुनासो र सुनवाई हुन्छ। विविध अरू धेरै कामहरू छन्, मैले रोकेँ। हामी यो हामीले हरिवनको समृद्धि र विकासको लागि यो प्रारम्भिक योजना मैले तपाईहरुलाई संक्षिप्तमा प्रस्तुत गरेँ। यसलाई अध्ययन गर्नुहोला, किताब चाहियो भने माग्नुहोला। यो योजना मैले आफ्नो परिकल्पना गरेको हो। एक खालको म भयो भने के गर्थेँ भन्ने पनि हो।